तेस्रो अध्याय शक्ति महिमा। भन्ते दिव्य कथा पुराणहरूको श्री सूत पौराणिक। शक्तिको महिमा छ विश्वभरिमा, सुन्दै रौ शौनक। बद्रीनाथ प्रयाग नैमिषारण्य काशी कुरुक्षेत्रमा डुल्थे तीर्थहरू अगस्त्य मुनिजी पूर्णकै वर्षमा। भेटे स्कन्द कुमारलाई मनले तीर्थादिमा कोही दिन, उनले सुन्छु भने कथा शुभ जति सारा गरे वर्णन। लागे भन्न कुमार शक्ति महिमा गर्दै ठुलो आदर हो संक्षेप समस्त भन्न म पनि के सक्दछु भन्न र। छन् विख्यात सरस्वती भगवतीको रूपले विश्वमा, देवी।।भागवत प्रधान तिनमा मानिन्छ संसारमा। जसले पढ्छ स्वयं के सुन्दछ भने ओ भुक्ति मुक्ति दिने, पूजा पुस्तक गरे पनि सधैँ उन स्वर्ग भेटाउने। उन श्राद्ध देव भनु भास्करका कुमार सन्ताहीन तिथि यस दुःखमा पर पुत्रेष्टि गर्दछु भनेर वशिष्ठलाई डाकी भने म विनयले बहुतै रमाई। माने विचार गुरुले पनि भूपतिको डाकेर विप्रकन यज्ञ सुरु गरे। त्यो श्रद्धा थिइन् ती मनकी प्रिय पत्नी एका तिनले भनिन् गई स्वयं निज बात उदेक। होताहरू सुन कुरा जति भन्छु मैले, छोरी हुने मख विषय घर हो म अहिले, उल्टो गरे यदि भने मख नष्ट होला, त्यसले कुनै अशुभको फल व्यर्थ देला। होताले त्यही भावमा गरिदिए त्यही यज्ञमा आओती। श्रद्धालाई हुने उचित समयमा छोरी ती राम्री अति, उल्टो कार्य भएछ के गरी भनी आश्चर्य माने पनि तिनको नाउँ इला भनेर मनुले राखे दयालु बनी। ओला पुत्र भनी अवश्य मख यो मैले गराए, तर उल्टो भ कसरी बताउनु के हेतुले आखिर इच्छा पूर्ण भएन यो किन गुरु सन्ताप ठुलो भयो, केही गर्नुहोस् उपाय सजिलो शक्ति छ यो नाथको। तिनको बिन्ती सुनेर चिन्तित भई केही बेर सोचिकन बोले थे गुरुजी मनु मनु बुझ केही यसमा पर्यो कारण। छोरी भई कसरी भनेर मनमा न चिन्ता नलौ, अब छोरो शीघ्र बनाइदिन्छु तपाईँले सन्तुष्ट हौला तब। यस्ता बात भनी गरे शिवजीको आराधना औ स्तुति। छोरी पुत्र बनसमा पाउ बर यही बिन्ती छ मेरो अति। इच्छाले शिवको बने सुत तिनै सुधुम्न नाउँ रह्यो। सारा हर्ष भएर उत्सव गरे त्यो पुत्र बढ्दै गयो। खेल्छु जङ्गलमा शिकारमा भनी साथीले साथमा डुल्दै तिन वनमा निकै पर पुगे हर्षित हुँदै चित्तमा। एउटा जङ्गलमा पुगेर सहसा सुदुम्न नारी भए। नारी मित्रहरू पनि हुन गए आश्चर्यमा ती परे। घोडामा चढी मित्र जो सँगसँगै वनमा गएका थिए घोडी रूप भएर सो पनि जन्ती छक्क पर्दै भए। निकै बेर गरे विचार मनमा डुल्दै रहे तापनि गर्दै आपसमा मुखामुख गरी चर्चा गरौँ के भनी लागे भन्न कुमार हेरी मुखमा हाँसेर कोही सोही कथा सुन्नाले पनि यो हुनेछ मनको शान्ति गई दुर्व्यथा। गौरी शङ्करको बिहार वनमा चल्दै थियो केही दिन आए थिए ऋषिवृन्द सोही दिनमा गर्छौ भनी दर्शन देखे थिए जब त्यो स्थिति शिवजीको ती पार्वतीको माताको पनि फर्के थिए वरबाट लज्जित भई ती जो जो गए थिए मुनि। फर्केका सब ती ऋषि मुनिहरू देखिन् जसै गौरी माताले लागिन् वस्त्रहरू स्याहार्न सहसा अत्यन्त लाजले। गौरीको बुझी भाव श्राप शिवले यस्तो दिएथे अनि आयो फेरि यहाँ भने पुरुषकै बन्नेछ नारी भनी। यस्तो श्राप हुँदा कुनै पनि त्यहाँ पुग्दैनथे स्त्री हुन, केही थाहा नपाई स्त्री हुन पुगे सुदुम्न त्यही कारण मानी लाज तिनी डुली वन भने त्यागेर आफ्नो घर भेटे त्यही बुधले कुनै दिन उनै स्त्री सुन्दरी आखिर देखि रूपवती ती मोहित भएथी कामले पीडित हेरिन् सुन्दरीले पनि बुधतिर मनमा भई मोहित। बाबैले तिनीले भनी हृदयले स्वीकार गर्छु जब आफ्ना साथ लगी ठुलो महलमा राख्दा भएथे तब धेरै काल बित्यो अनि पुत्र छोरा उही जन्मिए। पहिलेको स्थिति सम्झी गौर मनमा सुदुम्न लज्जित थिए। पहुँची आश्रममा गुरु तुरन्त गुरुको पाउ परिसादर पाउ मुक्ति गुरु परे विपदमा उद्धार चाँडो गर। तिनको भाव बुझी गरे गुरुजीले श्री शम्भुको प्रार्थना ठुलो आपतमा परेछ अहिले गर्नुहोस् पुरा कामना यसको गर्नुहोस् निवारण प्रभु यो कष्टको जीवन। बारम्बार प्रणाम गर्छु पदमा दुखी छ साह्रै मन। आज्ञा अब शिवले रहोस् वचन लौ तिम्रो र मेरो पनि महिना एक नै छ यो पुरुष स्त्री एक महिना। अनि शम्भुको वरले भएन पदमा सन्तुष्ट त्यही कारण लागे गर्न ती प्रार्थना भगवती श्री पार्वती माताको सुन। दुर्गा दुर्गार्ती हरिणी भगवती शक्ति कात्यायनी मेरो शिष्य रहो सदा पुरुष नै प्यारो छ मेरो भनी।
मेरो बिन्ती सुनि भनिन् जननीले, मैले भनेको सुन, मेरै रूप छ देवी भागवतमा त्यो सुन्नलाई भन। यसको श्राप निवारणार्थ कुटीमा लैजाऊ आफ्नो अनि मेरै श्रेष्ठ कथा सुनाऊ तिमीले कर्तव्य हो यो भनी जाला श्राप टरी अनि पुरुष नै बन्नेछ सुद्युम्न यो। राजा श्रेष्ठ भई ठुलो सुखसहित साम्राज्य भोग्नेछ यो। शिक्षा पार्वती माताको सुनेर गुरुले सानन्द मानिकन ल्याए सँगमा।